अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीसँगै महानगरका अरू 6 जना अधिकारीहरू विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ। परियार अहिले महानगरमा छैनन्, सूचना तथा प्रसारण विभागका महानिर्देशक छन्। यो मुद्दा विशेष अदालतमा दायर भए लगतै उनी निलम्बित भइसकेका छन्। सबैभन्दा पहिला यो मुद्दा के हो भन्ने बुझौँ। 2 वर्षअघि काठमाडौँ महानगरले हराएका खोला खोज्ने अभियान नै चलाएको थियो। तपाईँलाई पनि सम्झना होला, जय नेपाल हलबाट टुकुचा खोला खोल्न थालियो, तर अदालत र पुरातत्व विभागले महानगरलाई यो काम नगर्न भनिदिए। त्यसपछि महानगर सामाखोसीतिर मोडियो। सामाखोसी खोलामा पनि बस्तीबाट ढल ल्याएर मिसाइएको थियो। गनाउने र बर्खामा दुःख दिने भएकाले यो खोलालाई लुकाउने गरी जताततै कङ्क्रिट संरचनाहरू बनाइएको थियो। महानगरले डोजर लगाएर त्यो सबै खोतल्यो, खोलामाथिका ढक्कन उप्काएर फालिदियो। यो बेलामा ढलमा खसेर एकजना बालकले ज्यान समेत गुमाउन पुगे। त्यसपछि महानगरले सामाखुसीमा मिसिने ढललाई बाइपास गर्न कोरिडोरमा ढल प्रणाली बनाउने निर्णय गर्यो। सामाखुसी कोरिडोर अन्तर्गत ढल बनाउन ठेक्का लाग्यो। सामाखुसीदेखि मैपीसम्मको ढल निर्माणको ठेक्का कल्पवृक्ष कोहिनूर जेबीले पायो। त्यही ठेक्काले हो अहिले सहसचिव परियारमाथि भ्रष्टाचारको मुद्दा चलेको। यो ठेक्का लगाउने बेलामा नै कसले पाउने भन्ने विवाद भएको थियो। विवादकै बीचमा कल्पवृक्ष कोहिनूर जेबीले 22 करोड 40 लाखमा ठेक्का पाएको थियो, जबकि नियमअनुसार ठेक्का समानान्तर निर्माण सेवा प्रालीले पाउनुपर्ने थियो, किनभने समानान्तरले यो ठेक्का 18 करोड 9 लाख रुपियाँमा नै लिने गरी कबोल गरेको थियो। सार्वजनिक खरिद कानुन अनुसार जसले कम मूल्यमा ठेक्का हाल्छ उसैले काम पाउने हो। यो ठेक्कामा भने त्यसो भएन। समानान्तरले पाउनुपर्ने ठेक्का कल्पवृक्ष कोहिनूर जेबीले पाउँदा महानगरले 4 करोड 31 लाख रुपियाँ बढी रकम खर्चिनु पर्यो। त्यति बेला महानगरले किन समानान्तरलाई ठेक्का दिएन त? यसको कारण पनि बुझौँ। यो भवनको डिजाइन हेर्नुहोस्। यो टेकुमा यति बेलासम्म बनिसक्नुपर्ने महानगरकै प्रशासकीय भवन हो। समयमै काम भएको भए यो भवनमा यति बेला महानगरको कार्यालय चलिरहेको हुन्थ्यो। यसको ठेकेदार त्यही ढलको ठेक्का नपाएको समानान्तर निर्माण सेवा प्राली हो। यो भवनको अहिलेसम्म जग मात्रै बनेको छ। करिब 70 करोडमा ठेक्का लगाएर काम सुरु भएपछि यो भवनको ठेक्का प्रक्रिया विवादमा पर्यो। यो भवनको ठेक्का लगाउँदा समानान्तर र महानगरका कर्मचारीले मिलेमतो गरेका थिए। तत्कालीन मेयर विद्यासुन्दर शाक्य, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञावाली समेत निर्णय प्रक्रियामा संलग्न थिए। अख्तियारले अनुसन्धान गर्दा यो ठेक्कामा समानान्तरको योग्यता नै नपुग्ने ठहर गर्यो। यस्तो कम्पनीलाई ठेक्का दिएको भन्दै महानगरका 5 जना कर्मचारी विरुद्ध मुद्दा चलाएको थियो। तर मेयर र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित ठेकेदार कम्पनीले उन्मुक्ति पाए। यो मुद्दाको अझै किनारा लागेको छैन। त्यसैले महानगरपालिका भवन निर्माण बिचैमा अलपत्र पर्यो। समानान्तरले भएको कामको भुक्तानी नपाएको भन्दै काम रोकेको छ। महानगरका कर्मचारी भ्रष्टाचार भएको ठेक्कामा ठेकेदारलाई कामको पैसा दिने निर्णय गर्न तयार छैनन्। यो विवादकै बीचमा सामाखुसीको ढलको ठेक्कामा पनि समानान्तरको बोलपत्र आयो। उसले नै सबैभन्दा कम मूल्यमा ठेक्का कबोल गर्यो। महानगरले भने पुरानै ठेक्कामा विवाद भएको कारण देखाएर समानान्तरलाई पन्छाउँदै कल्पवृक्ष कोहिनूर जेबीलाई ठेक्का दियो। महानगरले बोलपत्रमा ठेकेदारले यसअघिको ठेक्कामा विवाद भए नभएको खुलाउनु पर्ने उल्लेख गरेको थियो। समानान्तरले यो विषय नखुलाई बोलपत्र हाल्यो। मूल्याङ्कन चरणमा विवाद भएको विषय लुकाएको र गलत विवरण दिएको भन्दै महानगरपालिकाले समानान्तरलाई ठेक्का पाउन अयोग्य घोषित गर्यो। महानगरले समानान्तरलाई पेन्डिङ लिटिगेसन भएको भन्यो। पेन्डिङ लिटिगेसनले हाल सक्रिय रहेको र अझै समाधान नभएको कानुनी विवादलाई जनाउँछ। यसपछि प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले झुटा विवरण दिएको भनेर समानान्तरलाई 3 वर्ष कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस पत्र पठाए। उनले पठाएको पत्र यही हो। तर सार्वजनिक खरिद अनुगमन कार्यालयले यो निर्णय कानुनसम्मत नभएको बतायो। समानान्तरलाई कालो सूचीमा नराख्ने निर्णय गर्यो। महानगरलाई कानुनसम्मत निर्णय गर्न चेतावनीसहित पत्र फर्कायो। अझ परियारलाई आचरण विपरीत काम गरेको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले सङ्घीय मामिला मन्त्रालयमा कारबाहीका लागि लेखेर पठायो। 2081 भदौ 30 गतेको यो पत्र लेखिएकै दिन उनको सरुवा पनि भयो। तर त्यति बेलासम्म सामाखुसीको ठेक्का कल्पवृक्षले हात पारिसकेको थियो।
यही मुद्दामा अहिले सहसचिव परियार विरुद्ध भ्रष्टाचारको मुद्दा परेको छ। परियार 32 वर्षको उमेरमै दलित समुदायबाट खुला प्रतिस्पर्धा मार्फत शाखा अधिकृतबाट एकैपटक सहसचिव बनेका व्यक्ति हुन्। निजामती सेवामा उनी कान्छा सहसचिवका उपनामले समेत चिनिन्छन्। काठमाडौँ महानगरपालिकामा 2080 को माघ 5 गते प्रमुख प्रशासकीय अधिकृत भएर गएका थिए परियार। उनी गएपछि महानगरमा बालेनसँग जोडी जम्यो। युवाहरूले महानगर चलाएको भनेर खुब प्रशंसा समेत भयो। तर त्यही महानगरमा रहँदा गरेको ढल्को ठेक्काको निर्णयले उनी विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको छ। उनीसँगै निर्देशक रविनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नवराज ढकाल, सहायक निर्देशक उत्तम दाहाल र इन्जिनियर जनार्दन गिरी विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ।